छ। अहिलेको यो झमेला के पनि हो भने हामीले नियुक्ति गरेका, हाम्रो सिफारिसमा नियुक्त भएका, संवैधानिक परिषदले सिफारिस गरेर नियुक्त गरेका, क्याबिनेटले नियुक्त गरेका निर्णयहरू बदर गराउनका लागि कहीँ यो तमासा त भइराखेको छैन। यो तमासा जुन अदालतमा देखिएको छ त्यो ती संवैधानिक नियुक्तिहरू तिनीहरूलाई बदर गरेर आफ्ना मुखियाचा त्यहाँ खडा गर्ने उद्देश्यले यो तमासा त कतै भइरहेको छैन। यसको लिङ्क केमा छ? लिङ्क खोज्नु पर्ने खालको अवस्था बनेको छ। किनभने यो हामीले होइन, हामी त जेसुकै फैसला हुँदाखेरि पनि असहमति राखेर अदालतको फैसला मान्छौँ भनेर आइरहेको, हामीले त मानिराखेका छौँ। तर मान्नै नसक्ने तहमा त श्रीमान न्यायाधीशज्यूहरू पुग्नुभयो नि त, मान्नै नसक्ने तह। हामीले त अदालतका फैसला मानेका छौँ, सम्मान गरेका छौँ। जेसुकै भए पनि, हामीलाई मर्का परे पनि, जे गरे पनि हामीले त सम्मान गरेका छौँ। उहाँहरू आफ्नै फैसला सम्मान गर्न नसक्ने हालतमा पुग्नुभयो। परमादेश उहाँहरूले गरेको होइन, अनि पाँचजनाले परमादेश गरेर एकजनामाथि यसले त यसो गरे रहेछ भनेर चारजना श्रीमानहरूले के हेर्नुभएको थियो त्यतिखेर? कि उहाँहरूको चाहिँ मान्छे नियुक्त भएन भन्ने पिर हो, अथवा अर्थकै कुरा गुपचुप केही छ? यो त म भन्न सक्दिनँ। उहाँहरूले।